आज हामीसँग अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा अधिकार विषयमा छलफल गर्न ट्रेड युनियन महासङ्घका सामाजिक सुरक्षा सचिव श्री तारानिधि पन्तज्यू, त्यसै गरी आउटसोर्सिङ श्रमिक सङ्गठन नेपालका केन्द्रीय अध्यक्ष श्री नारायण खरेलज्यू उपस्थित हुनुहुन्छ। हजुरहरू दुवैलाई स्वागत छ सर। आजको यस छलफलमा चाहिँ हामी विशेष गरी चाहिँ यो अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा, श्रमिकहरूले नै सामाजिक सुरक्षा बारेमा के कस्तो बुझ्नु भएको छ, उहाँहरूको बुझाइ, उहाँहरूले आफ्नो अधिकारलाई कतिको ग्रहण रूपमा लिनु भएको छ, लिनु भएको छैन, प्लस सामाजिक सुरक्षा कोषको यसमा के कस्तो भूमिका रहेको छ र स्थानीय सरकारको के कस्तो भूमिका र विविध अन्य समस्या भोगिएका देखिएका समस्या र आगामी भावी रणनीति के के हुनसक्छ भन्ने विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। सरहरू पुनःलाई फेरि स्वागत गर्न चाहेँ र यो हाम्रो यो सामाजिक सुरक्षाको छलफललाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो तारानिधि सरबाट नै म सुरुवात गर्न चाहन्छु। सर, जिफन्डको बारेमा चाहिँ थोरै हजुरले छोटकरीमा राखिदिनु होला। हाम्रो यो ट्रेड युनियन महासङ्घ जिफन्डले सामाजिक सुरक्षा सँगसँगै श्रमिकहरूको हक अधिकारमा धेरै कामहरू गरेका छन् होइन, त्यसको बारेमा चाहिँ के कस्तो कामहरू भइरहेको छ त्यो बारेमा थोरै जानकारी राखिदिनु।
धन्यवाद यहाँलाई। नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डले योगदानमा आधारित सामाजिक सुरक्षालाई नेपाली श्रम क्षेत्रमा काम गर्ने मजदुरहरूको चाहिँ जीवन चक्रमा आइपर्ने हरेक प्रकारका जोखिमहरूलाई चाहिँ त्यसको व्यवस्थापन गर्नको लागि भनेर ल्याउने एउटा चाहिँ नेपालका ट्रेड युनियनहरूमध्ये एउटा चाहिँ प्रमुख एउटा शक्तिको रूपमा चाहिँ मैले बुझेको छु। अब फेरि अब हामीले अब आफूले आफूलाई त्यसरी भन्ने त होइन, तर हामीले यो ऐनको, यो योगदानमा आधारित सामाजिक सुरक्षाको हाम्रा लिडरहरूले, हाम्रा पूर्वज जो नेतृत्वहरू हुन्छ जसले चाहिँ यो यसको ऐनको ड्राफ्ट गर्नेदेखि लिएर यो क्षेत्रमा रहेका मजदुरहरूले चाहिँ भोग्नु परेका त्यो समस्यालाई, जस्तै विशेष गरी अहिले चाहिँ सबै औपचारिक क्षेत्र पनि अनौपचारिक हुँदै गइरहेको अवस्थामा बदलिँदो परिस्थिति अनुसार मजदुरले पनि अब चाहिँ जुन प्रकारको समस्याहरू भोगिरहेको अवस्था छ त्यसलाई पनि अब दीर्घकालीन रूपमा चाहिँ समाधान गर्ने उद्देश्यको साथ चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको अपरिहार्य र अनिवार्य आवश्यकता छ भन्ने महसुस गरेर ल्याउने एउटा पहिलो शक्ति ट्रेड युनियन महासङ्घ त्यो शक्तिको रूपमा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ र त्यो आम मजदुरले पनि बुझेको अवस्था हो। र अहिले अब चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा विशेष गरी चाहिँ अहिले औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र, स्वरोजगार क्षेत्र, वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई, यो चारवटा क्याटेगोरीमा रहेका श्रमिकहरूलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षाको चाहिँ सेवा अथवा सुविधा लिनको लागि चाहिँ हामीले प्रेरणा दिइरहेका छौँ। ऐन पनि त्यही अनुसार आइरहेको छ, कार्यविधि त्यही अनुसार आइरहेको छ। यद्यपि यहाँ चाहिँ अब चाहिँ राम्रो तालमेल मिल्न नसकेको कारण चाहिँ राम्रो तालमेल मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँ यहाँले अहिले भनिसक्नुभयो, अनौपचारिक क्षेत्रको श्रमिकलाई विशेष गरी चाहिँ यो सुविधा प्राप्त गर्नको लागि विभिन्न प्रकारका जटिलताहरू सिर्जना भएका छन्। त्यो जटिलताहरू सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्रका श्रमिकहरूले जुन उद्देश्यको साथ चाहिँ आज चाहिँ 60% भन्दा बढी श्रम बजारमा अनौपचारिक क्षेत्र छ, तर त्यो क्षेत्रको श्रमिकले चाहिँ यो सुविधा लिनुपर्नेमा चाहिँ त्यो क्षेत्रको श्रमिकहरू नै छुटिरहेको अवस्था छ। तसर्थ एउटा त्यो छ भनेदेखि अर्को चाहिँ अब चाहिँ वैदेशिक रोजगारमा गएको चाहिँ लाखौँ लाख श्रमिकहरू यो सुविधाबाट लगभग तपाईँको चाहिँ 95% चाहिँ उहाँहरू चाहिँ वञ्चित भएको अवस्था छ। यो दुईटा चुनौती हाम्रो सामु यतिखेर चाहिँ खडा भएको अवस्था छ। यद्यपि हाम्रो प्रयास ट्रेड युनियनको तर्फबाट चाहिँ गर्नुपर्ने कुनै पनि चाहिँ अब चाहिँ हामीले गर्नुपर्ने प्रयासलाई चाहिँ हामीले चाहिँ पछाडिबाट होइन कि अगाडिबाटै चाहिँ बढी नै रहेका छौँ। निरन्तर चाहिँ हाम्रो चाहिँ यो चाहिँ प्रयास जारी नै छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हस्, म हाम्रो नारायण सरतर्फ आउन चाहेँ। सरले सामाजिक सुरक्षा, अनौपचारिक क्षेत्रको सामाजिक सुरक्षाको अवस्था जानकारी गराउनु अगाडि थोरै हामीलाई आउटसोर्सिङ यो श्रमिक सङ्गठन नेपालको बारेमा थोरै जानकारी गराइदिनुहुन्छ कि, अनि त्यो सँगसँगै चाहिँ हाम्रो आउटसोर्सिङ नेपालले चाहिँ विशेष गरी अनौपचारिक क्षेत्रको सामाजिक सुरक्षाको हक अधिकार सुनिश्चित गर्न के कस्तो काम गरिरहेछ त्यो पनि थोरै जानकारी गराइदिनु होला सर।
तपाईँलाई धन्यवाद। अब यो सामाजिक सुरक्षा ऐन तपाईँको योगदानमा आधारित भनेर जुन सामाजिक सुरक्षा ऐन आएको छ, सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षाको तर्फ योगदानमा आधारित सामाजिक सुरक्षाको तर्फबाट भविष्यमा आउने श्रमिकहरूलाई आइपर्ने समस्याहरू चाहिँ त्यो कोषबाट उनीहरूले चाहिँ सुविधाको रूपमा चाहिँ ग्रहण गर्न सकुन् अथवा त्यो सुविधा लिन सकुन् भन्ने उद्देश्यका साथ जुन आएको छ। यो सबैभन्दा पहिला त हाम्रो आउटसोर्सिङ श्रमिक सङ्गठन नेपाल भन्ने जुन सङ्गठन छ, त्यो सङ्गठन चाहिँ तपाईँको देशैभरि रहेका आउटसोर्स क्षेत्रबाट काम गर्ने, पछिल्लो समयमा त 2054 सालदेखि यो आउटसोर्स क्षेत्रबाट चाहिँ श्रमिकहरू तपाईँको चाहिँ हायर गर्ने अथवा तिनीहरू कुनै पनि संस्थालाई श्रमिक चाहियो, सरकारी अथवा निजी गैर सरकारी संस्थाहरूलाई श्रमिकको आवश्यकता पऱ्यो भने आउटसोर्सको माध्यमबाट श्रमिकहरू चाहिँ आपूर्ति गर्ने र त्यो आपूर्ति गरिएको श्रमिकबाट चाहिँ काममा लगाउने। तर उनीहरूलाई कस्तो भने अब स्थायी रूपमा जस्तै आउटसोर्स नगरेको श्रमिक कर्मचारीहरूलाई चाहिँ तपाईँको चाहिँ सुविधा कुनै पनि संस्थाले बढी दिनु पर्थ्यो भने आउटसोर्स गरेर ल्याइसकेपछि त त्यो त आउटसोर्स कम्पनीहरूले चाहिँ बेहोर्नु पर्ने भयो अथवा त्यो दायित्व त तपाईँको आउटसोर्सलाई नै पर्ने भयो भन्ने हिसाबले त्यो कल्पनाका साथ यो विश्वव्यापी मान्यता पनि छ। आउटसोर्स क्षेत्रबाट चाहिँ श्रमिक आपूर्ति गरेर काममा लगाउने जुन विश्वव्यापी मान्यता नै हो, नेपालमा 54 सालबाट चाहिँ अलिक बढी यो चाहिँ विकसित भएर गएको अवस्था छ। आउटसोर्स क्षेत्रमा पहिला सुरु सुरुको अवस्थामा चाहिँ सुरक्षा श्रमिकहरू अनि सरसफाइ श्रमिकहरूलाई र ड्राइभिङ क्षेत्रका श्रमिकहरूलाई चाहिँ बढी आउटसोर्सबाट चाहिँ तपाईँको चाहिँ आपूर्ति गर्ने र सेवामा इन्भल्भ गराउने जुन परिपाटी थियो। पछिल्लो समय चाहिँ बैङ्क वित्तीय संस्थामा काम गर्ने क्यासियरहरू अनि लगायत अनि तपाईँको चाहिँ यो ड्राइभिङ फुल बगैँचामा काम गर्ने लगायत अहिले चाहिँ पछिल्लो समयमा यो कन्स्ट्रक्सनमा काम गर्ने श्रमिकहरू पनि आउटसोर्सबाट चाहिँ आपूर्ति गरेर चाहिँ काममा लगाउने जुन परिपाटी चलिया छ। यो चाहिँ कस्तो भनेदेखि यो परिपाटी चल्दै गर्दा के गरे भने श्रम ऐन, श्रमिकको हकमा श्रम ऐन लागू हुनुपर्थ्यो, श्रम ऐन लागू हुनुपर्थ्यो, तर श्रमिकको हकमा चाहिँ तपाईँको खरिद ऐन लागू गर्ने घटाघटमा जसले बोलपत्र आह्वान गर्ने, कुनै पनि संस्थालाई श्रमिक आवश्यकता पर्यो भनेर उसले बोलपत्र आह्वान गर्छ, सरकारी निकाय अथवा गैर सरकारी निकाय अथवा निजी संस्था, उसले बोलपत्र आह्वान गरिसकेपछि त्यो बोलपत्र पेश गर्न आउने, म श्रमिक चाहिँ यतिमा आपूर्ति गर्न सक्छु भनेर जसले घटाघटमा पेश गर्न आउँछ, त्यो घटाघटमा पेश गर्न आउनेलाई चाहिँ तपाईँको अहिले के गर्यो भने स्वीकृति गर्ने। अब जसले घटी पेश गर्छ, 4-5वटा बोलपत्र दाता छन् भने सबभन्दा कममा कसले चाहिँ आपूर्ति गर्न सक्छ त्यसलाई चाहिँ लिने जुन परिपाटी चल्यो। र यो परिपाटीले चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा भयो र खरिद ऐन आकर्षित भइसकेपछि श्रम ऐन पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। कसरी भनेर भन्नुहुन्छ भने अहिले नै ज्वलन्त उदाहरण छ, यो डिडिसी दुग्ध विकास संस्थान 47जना श्रमिक, यो अहिले भर्खरको 47जना श्रमिकहरू आपूर्ति गर्नको निमित्त उसले टेन्डर आह्वान गर्यो। अनि टेन्डर आह्वान गरिसकेपछि सबैभन्दा कम पेश गर्ने guard force security service company प्राली जसले 17,300मा उसले म आशय पेश गर्यो। त्यो आशय पेश गर्दाखेरि चाहिँ उसले सुविधाको कुरा गरेन। अहिले तपाईँको 27,000 चाहन्छु नि त तपाईँको 8 घन्टा काम गर्ने श्रमिकको बारेमा बजेट छुट्याउनुपर्छ। उसको चाहिँ तपाईँको सामाजिक सुरक्षा कोषमा दाखिला गर्ने रकम, बिदा बापत उसले प्राप्त गर्ने रकम, सुत्केरी स्याहारदेखि लिएर यो सम्पूर्ण सुविधाहरू ऐनमा व्यवस्था भएको सम्पूर्ण सुविधाहरूलाई चाहिँ कार्यान्वयन हुने हिसाबले उसले के गर्नु पर्थ्यो, टेन्डर आह्वान गर्नु पर्थ्यो। यो कार्यान्वयन हुने गरी जसले बोलपत्र पेश गर्छ त्यो दातालाई चाहिँ हामी स्वीकार गर्छौँ भन्नुपर्नेमा उनीहरूले के गरे भने सबैभन्दा कममा जो आउँछ खरिद ऐन अनुसार, खरिद ऐनको 27को 3 अनुसार जो कममा आउँछ त्यसलाई चाहिँ स्वीकृति गर्ने भनेर भनिसकेपछि 17,300मा बोलपत्र जसले पेश गर्यो त्यो पेश गर्नेलाई चाहिँ तपाईँको के गरे, स्वीकृति गरे। गरिसकेपछि त्यहाँ 17,300, अहिले त 19,500 त तपाईँको न्यूनतम पारिश्रमिक किटान गरेको छ सरकारले। अब त्यो फेरि कस्तो भने यो औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू हुन्, त्यो आपूर्तिकर्ता दर्ता भएको हुन्छ नेपाल सरकारको कुनै पनि संस्थामा दर्ता भएर उसले इजाजत प्राप्त गरेर कम्पनी सञ्चालन गरिरहेको हुन्छ त्यो आपूर्तिकर्ता र डिडिसी जस्तो तपाईँको चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्थामा श्रमिक आपूर्ति गर्दा 17,300मा गरिन्छ भने त्यो जस्तो जघन्य के छ?
त्यस्तो परिस्थिति छ अहिले पछिल्लो समय। त्यो डिडिसीको मात्रै होइन, अहिले तपाईँको बौद्ध क्षेत्र विकास समितिमा त्यस्तै छ, पूर्वाञ्चल विश्वविद्यालयमा त्यस्तै छ। हामीले त्यसको विरुद्धमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा हामीले उजुरी पनि दिएका छौँ। त्यो उजुरीको सन्दर्भमा 4 महिनासम्म त्यो विभागले जो कानुन कार्यान्वयन गर्ने ठाउँमा बस्ने श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग नेपाल सरकारको त्यहाँ उपसचिव लेभलको कर्मचारीको कमान हुन्छ। अब त्यो ठाउँमा के हुन्छ भने त्यो श्रमिकको विषयवस्तुलाई, श्रमिकको चाहिँ जुन अन्याय भएको छ श्रमिकलाई, त्यो विषयमा गौण हुन्छ, उनीहरूले हेर्दैनन्, त्यति वास्ता गर्दैनन्। उनीहरूले के गर्छन्, त्यो आपूर्तिकर्ताको समस्यालाई चाहिँ प्रधान ठान्छन्, किनभने खरिद ऐन अनुसार चाहिँ आपूर्ति गर्यो, अब सबभन्दा घटाघटमा चाहिँ जसले पेस गर्छ त्यसलाई चाहिँ तपाईँको स्वीकार गर्ने जुन परिपाटी छ, हामीले कानुन चेन्ज गर्नुपर्ने हुन्छ भन्छन्, तर त्यो कार्यान्वयन गरेको अवस्था छैन। हामी त्यो प्रक्रियामा छौँ, हजुरहरूलाई चाहिन्छ भने हामी डकुमेन्ट नै दिन्छौँ। र अनौपचारिक क्षेत्रको विषयवस्तु अहिले तपाईँहरूले जुन उठाउनुभयो, अनौपचारिक क्षेत्र भनेर चाहिँ जुन अहिले ऐनमै व्यवस्था छ, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक, विदेशमा काम गर्ने श्रमिक, औपचारिक क्षेत्रमा काम गर्ने सम्पूर्ण श्रमिकलाई चाहिँ सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनुपर्छ र योगदानमा आधारित सामाजिक सुरक्षा कोष लागू हुनुपर्छ भन्ने हिसाबले जुन कन्सेप्ट ल्यायो सरकारले, यो अनौपचारिक क्षेत्र भनेर भन्दा चाहिँ कस्तो क्षेत्रमा लाई जानिन्छ भने सरकारी निकायमा दर्ता नभएको, दर्ता नभएर तपाईँको चाहिँ दर्ता नभएको, श्रम ऐनको पूर्ण पालना नहुने जुन संस्थाहरू, साना साना इकाइहरू जनाउँछ। जस्तै तपाईँको कन्स्ट्रक्सन, जस्तै कन्स्ट्रक्सनको पनि पेटी के एउटा त मेन कन्स्ट्रक्सन भयो, कन्स्ट्रक्सनबाट पनि जुन पेटी, त्यो कन्स्ट्रक्सनवालाले पनि अर्को सानो ठेकदारलाई जुन नियुक्ति गरेर काममा लगाउने जुन मान्छेहरू हायर गर्छ, त्यो पेटी ठेकदारहरू जस्ता पर्छन्। त्यो क्षेत्रमा काम गर्ने, निर्माण क्षेत्रमा काम गर्ने, ज्यालाजात्री क्षेत्रमा काम गर्ने, कृषि क्षेत्रमा काम गर्ने, रिक्सा टेम्पो चालक होइन लगायत, अनि त्यहाँबाट रेस्टुरेन्टहरूमा काम गर्ने, साना साना रेस्टुरेन्टमा काम गर्ने, रेस्टुरेन्ट त दर्ता हुन्छ, तर के हुन्छ भने अब सामाजिक सुरक्षा कोष कार्यान्वयनमा जाँदाखेरि तपाईँको त्यो जुन ओनरलाई, जुन साहुले चाहिँ तपाईँको त्यो बापतको रकम पनि दायित्व भुक्तान गर्नुपर्दा उसलाई चाहिँ महँगो साबित हुन्छ। उसले तपाईँको त्यो सामाजिक सुरक्षा कोष कार्यान्वयन गर्न चाहँदैन र श्रमिकलाई त्यो ऐनको बारेमा जानकारी छैन। त्यो भइसकेपछि उसले के गर्छ भने सिधा तलब 10,000 15,000 रुपियाँ तलब दिने र उसले 12औँ घन्टा 16औँ घन्टासम्म काममा लगाउने जुन परिपाटी छ अहिले पनि तपाईँको त्यो सबैतिर त्यो व्याप्त नै छ। त्यसलाई चाहिँ तपाईँको नियमन गर्ने निकायले नियमन गर्न सकेको अवस्था छैन होइन। हामीले खबरदारी त गरि नै रहेछौँ, त्यो सबैलाई चाहिँ नियमन गर्नुपर्छ। अरू कुरा छोडिदिनुहोस्, दर्ता भएका निजी विद्यालयहरू, निजी विद्यालयमा जसले विद्यार्थीहरू पढाउने जुन शिक्षिकाहरू हुन्छन् तिनीहरूलाई 10,000मा काममा लगेको अवस्था छ। 8औँ घन्टा 10औँ घन्टासम्म काममा लगाउँछन्, तर 10,000मा काममा खटिनु परेको अवस्था छ। त्यो त झन् तपाईँको देशभरि त्यो व्याप्त छ। अहिले पछिल्लो समयमा चाहिँ विभागको तथ्याङ्कमा अलिअलि बोर्डिङ स्कुलहरू पनि तपाईँको आएका छन् भन्ने कुरा छ। अब यो विषयमा हजुरले राख्नुभएको ऊ अनुसार चाहिँ अब यिनीहरूको समस्या, मुख्य समस्या के छ त भनेर हजुरले भन्नुभयो भने मैले के भन्छु भने न्यूनतम पारिश्रमिक, तोकिएको न्यूनतम पारिश्रमिक नेपाल सरकारले किटान गरेको पारिश्रमिक उनीहरूले पाएका छैनन्। त्यो पाएका छैनन्, ज्याला नपाउनु अनि काममा जतिसुकै बेला पनि तपाईँको चाहिँ कामबाट चाहिँ वञ्चित हुनुपर्ने कन्डिसन। किनभने अब साहुलाई गएर हामीले चाहिँ उनीहरूले अब सामाजिक सुरक्षा कोषको बारेमा हामीलाई दाखिला गर्नुपर्छ, हामीलाई राखिदिनुहोस्, सामाजिक सुरक्षा कोषमा आबद्ध गराइदिनुहोस् भनेर त्यो त त्यो ओनरले गर्नुपर्ने हो, त्यो साहुले गर्नु पर्दैन हो, साहुले त्यो प्रक्रियामा पुर्याउनु पर्ने हो। अनि त्यो राखिदिनुहोस् भनेर चाहिँ मलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुहोस् भनेर चाहिँ जाँदाखेरि चाहिँ उनीहरू कामबाट वञ्चित हुनु परेको अवस्था छ।
म ठ्याक्कै सरलाई रोकेँ, अब म ताराजी सरतिरै आएँ होइन। सरले के अरे अघि पनि अब हाम्रो डिस्कसनको क्रममा आयो, सरले हाम्रो यो अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई पनि औपचारिक क्षेत्रमा लाने अब यो सुरु हुँदैछ, सुरुवात गरिरहेको अवस्थामा चाहिँ हाम्रो श्रमिकहरूमै पनि सामाजिक सुरक्षा सम्बन्धी बुझाइ कतिको पाउनु भएको छ त सर? अब यति लामो दौरान भयो होइन, सोही विषयमा काम गर्दै हुनुहुन्छ, श्रमिकको हकहितको लागि चाहिँ हजुरहरू एडभोकेसी लबी गरिरहनु भएको छ, विभिन्न कामहरू गरिरहनु भएको छ। श्रमिकहरूकै बुझाइमा चाहिँ सामाजिक सुरक्षा उहाँहरूको कतिको बुझाइ छ, अब यो सामाजिक सुरक्षा कोषमा दर्ता गर्नुपर्ने भन्ने बारेमा त्यो बुझाइ छ कि छैन, त्यसको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
होइन, श्रमिकहरूले चाहिँ अब चाहिँ एउटा त तपाईँले भन्नुभयो अनुसारको श्रमिकहरूको बुझाइमा कमी त हुने भयो हेर्नुहोस् यहाँ होइन। यो सामाजिक सुरक्षा योगदानमा आधारित सामाजिक भनेको चाहिँ यो एउटा विशुद्ध आर्थिक कार्यक्रम मात्र होइन होइन।
यो नेपाली श्रमिकहरूको भविष्यप्रति राज्यले गर्ने एउटा चाहिँ प्रतिबद्धता पनि हो कि उसको भविष्य कसरी सुनिश्चित गर्ने त। अहिले कमाउन सक्ने बेलामा उसले कमाउँछ र नसक्ने अवस्थामा चाहिँ अब जस्तै अहिले त पेन्सनको चाहिँ अरू अरू सरकारी कर्मचारीहरू त पेन्सनको चाहिँ व्यवस्था छ नि त, तर अब औपचारिक अनौपचारिक स्वरोजगार र वैदेशिक रोजगारमा गएको श्रमिकलाई नि अब चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा आबद्ध गराएर अब पेन्सनको युगमा लानुपर्छ। योभन्दा पहिला त पेन्सन भने त सरकारी कर्मचारीको मात्र थियो भनेपछि त्यो चिज हो, तर यो पेन्सनको युगमा लानुपर्छ भन्ने कुरो एउटा प्रकारको सन्देश चाहिँ गएको छ। तर चाहिँ आम मजदुरहरूलाई, आम श्रमिकहरूलाई तपाईँको यो विषयमा चाहिँ तपाईँको चाहिँ एकदम कसरी हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझाउन नसकेको अवस्था छ। यसको लागि के हो त भन्दाखेरि मैले अघि पनि भने, यो एउटा आर्थिक कार्यक्रम होइन, यो एउटा राज्यको श्रमिक, राज्यले श्रमिकमाथि गर्ने, श्रमिकको भविष्यप्रति गर्ने एउटा चाहिँ राज्यकै एउटा चाहिँ प्रतिबद्धता अथवा चाहिँ उसको सुरक्षित भविष्यप्रति राज्यको चाहिँ एउटा चाहिँ आफूले वहन गर्नुपर्ने एउटा दायित्व हो। त्यो दायित्व सम्झेर राज्यले ल्याएको अवस्थामा चाहिँ राज्य नै अब चाहिँ सक्रिय रूपमा आफूले के भूमिका निर्वाह गर्नुपर्छ त भनेर चाहिँ त्यो भूमिकामा चाहिँ सक्रिय रूपमा नलागेसम्म हामीले जति नै गरे पनि अहिले पनि हाम्रो एउटा लबी छ, एडभोकेसी गरिरहेका छौँ, तर राज्यले नै एउटा चाहिँ अब चाहिँ विभिन्न प्रकारको न खरिद ऐनतर्फबाट चाहिँ जुन खरिद ऐन मार्फत चाहिँ सिर्जना हुने अलिकति दुविधाहरू चाहिँ सिर्जना भएका छन्, त्यहाँबाट चाहिँ अलिकति चाहिँ अब चाहिँ निर्देशिका जारी गरेर हुन्छ अथवा चाहिँ विभिन्न चाहिँ अब चाहिँ ट्याक्स जुन अब चाहिँ विभिन्न कम्पनीहरूलाई जसले आउटसोर्सिङ गरिरहेका छन् होइन। अहिले उहाँ नारायण सरले भन्नुभयो सानोतिनो सामान्य रूपमा हेर्दाखेरि त सानोतिनो जो चाहिँ अब सरकारी स्तरमा दर्ता नहुने कम्पनीलाई चाहिँ त्यहाँ काम गर्ने मजदुरलाई हामी चाहिँ अनौपचारिक क्षेत्रका भन्छौँ, तर त्यो मात्रै होइन। अब अहिले त तपाईँको चाहिँ समग्रमा त सबै औपचारिक, हिजो हामीले भनेका औपचारिक क्षेत्रहरू अब अनौपचारिक हुँदै गइरहेको अवस्था छ। विशेष गरी तपाईँको चाहिँ जब कोभिडको चाहिँ जुन महामारी आयो त्यो बेलादेखिबाट अब चाहिँ के भयो त भन्दाखेरि अब नेपालमा चाहिँ सकारात्मक रूपमा भन्दाखेरि डिजिटल युगको प्रवेश भयो होइन। डिजिटल क्षेत्रमा धेरै मजदुरहरूले चाहिँ अब चाहिँ गिग इकोनोमिकतिर चाहिँ उहाँ आकर्षित भएको देखिन्छ होइन। जस्तै अब चाहिँ पठाओ, टुटलदेखि लिएर अरू धेरै फ्रिल्यान्सरहरू चाहिँ होइन धेरै क्षेत्रमा चाहिँ त्यो भइरहेको छ। अहिले यहाँ हामीले चाहिँ आम रूपमा चाहिँ त्यो क्षेत्रमा कार्यरत मजदुरहरू, श्रमिकहरू देखिरहेका छौँ। तर उहाँहरूलाई चाहिँ कसरी राज्यको एउटा चाहिँ नियामक निकायबाट चाहिँ उहाँलाई नियमन गर्ने त, उहाँले जुन क्षेत्रमा काम गरिरहनु भएको छ, जुन क्षेत्रले ती श्रमिकहरूलाई चाहिँ काममा खटाइरहेको छ, उहाँको आय स्रोतको चाहिँ एउटा आधार बनिरहेको छ। जस्तै पठाओ कुरा गरौँ होइन, टुटलको कुरा गरौँ, अरू चाहिँ तपाईँको चाहिँ अहिले याङ्गो होइन, अनि अर्को के आएको छ अहिले, अर्को चाहिँ के अरे होइन इनड्राइभर भयो होइन, यो एउटा क्षेत्र भयो। अब त्योभन्दा पनि अब अरू चाहिँ तपाईँको चाहिँ सामग्रीहरू ढुवानी गर्ने होइन, यो चाहिँ यो कस्तो छ भने गिग इकोनोमीमा हुँदाखेरि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ राइडरको काम गर्ने छ, अर्को चाहिँ हस्पिटालिटी खानाहरू घरमा सर्भिस गर्ने छ होइन, त्यो एउटा हस्पिटालिटी अथवा छ, अर्को चाहिँ सामग्रीहरू पुर्याउने छ, र अर्को चाहिँ फ्रिल्यान्सर गरेर काम गर्ने। मेरो आज चाहिँ यस्तो भएको छ भनेर उसले चाहिँ अनलाइनमा गरेपछि त्यो इस्टिमेट गरेर आएर काम गर्ने, यसरी फ्रिल्यान्सर लेभलबाट त्यो काम गर्ने। अर्को चाहिँ घरैमा बसेर होइन अनलाइनबाट काम गर्ने। यो 4-5 थरीबाट चाहिँ यो चाहिँ गिग इकोनोमीमा काम गर्ने श्रमिकहरूको चाहिँ सङ्ख्या अहिले बढिरहेको छ। एक प्रकारले हेर्दाखेरि यो क्षेत्रमा त त्यसलाई नियमन गर्ने हामीसँग कुनै कानुनको अभाव छ होइन, कुनै पनि कानुनै छैन। त्यो कानुन बनाउनु पर्ने राज्यको दायित्व छ होइन। राज्यले एउटा चाहिँ लामो चाहिँ अब चाहिँ उद्देश्य राखेर ल्याएको जुन योगदानमा आधारित श्रम के अरे सामाजिक सुरक्षा ऐन छ, त्यसमा त्यो अटाउन सकेको छैन र त्यसलाई अब कसरी नियमन गर्ने त्यो एउटा चुनौती छ। र अर्को कुरो चाहिँ जस्तै यातायात क्षेत्र हेर्नुहोस्, ठुल्ठुला कम्पनीहरू छन् होइन। अब यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई कसरी चाहिँ सामाजिक सुरक्षा आबद्ध गर्ने त? ठुला ठुला कम्पनी, कन्स्ट्रक्सन कम्पनीहरू छ, राज्यमा कतै न कतै दर्ता त भएको छ नि ती कम्पनीहरू, तर त्यहाँ चाहिँ उहाँहरूले अर्बौँको कारोबार गरिरहनु भएको छ। त्यो क्षेत्रमा काम गर्ने श्रमिकहरू चाहिँ लाखौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले हामीले ल्याउन सकेका छैनौँ। र अर्को स्वरोजगार र अन्य सानोतिनो चाहिँ अब आफ्नै किसिमले सानातिना उहाँले भने जस्तै पेटी ठेकदारको रूपमा काम गर्ने यो श्रमिक त हुनुहुन्छ। र त्यो श्रमिकको लेभलमा त्यो आफ्नै स्वरोजगारले गर्ने जस्तै कृषि क्षेत्रमा काम गर्ने केही श्रमिकहरूलाई त हो, तर जुन योगदानमा आधारित सामाजिक सुरक्षाको सवालमा जुन अब चाहिँ राज्यले अलिकति ठ्याक्कै तपाईँको चाहिँ त्यो जुन ठुल्ठुला कम्पनीहरूले जसले चाहिँ अब चाहिँ राज्यको चाहिँ कुनै निकायमा चाहिँ दर्ता भएर जाने, त्यहाँबाट अद्यावधि गराएर चाहिँ जुन जाने चाहिँ जो कम्पनीहरू छ टेन्डर प्रक्रियामा जाने, उहाँहरूलाई त्यहीँबाटै हामीले टाइट गरेर चाहिँ तपाईँको चाहिँ तपाईँले यो सामाजिक सुरक्षामा नगइकन चाहिँ तपाईँले यो चाहिँ टेन्डरमा चाहिँ एप्लाई गर्नै सक्नुहुन्न भन्ने बिड गर्ने क्रममै तपाईँको त्यहाँ चाहिँ त्यो चाहिँ एउटा चाहिँ क्लज राखिदिने हो भनेदेखि त्यो ती ठुला कम्पनीहरू जसले लाखौँ श्रमिकहरू चाहिँ होल्ड गरेर बसिरहनु भएको छ, ती श्रमिकहरू पनि सामाजिक सुरक्षामा आबद्ध हुन सरल तरिकाले जान सक्छन्। त्यहाँ राज्यको चाहिँ अलिकति भूमिका खड्केको त्यो देखिन्छ। र अर्को फेरि राज्यकै निकाय भन्नुहोस् न, होइन, सरकारी स्कुल, ठुल्ठुला बैङ्क, कलेजहरू, त्यहाँ काम गर्ने श्रमिकहरूलाई जुन एउटा प्राइभेट सेक्टरमा काम गर्ने, प्राइभेट स्कुलहरूमा, प्राइभेट अरू सेक्टरमा काम गर्ने त छँदैछ, तर राज्यकै जस्तै नगरपालिका भनौँ होइन, त्यहाँ हजारौँ श्रमिकहरू चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्ट प्रक्रियाबाट उहाँहरू गइरहनु भएको छ। तर त्यो पनि त एक प्रकारले चाहिँ अब त्यो कन्ट्र्याक्ट पनि अब आउटसोर्स कम्पनी मार्फत गइरहेको छ भनेपछि ती श्रमिकहरूलाई समेट्नको लागि चाहिँ राज्य अलिकति उदासीनता भएको हामीले महसुस गरिरहेका छौँ। राज्यले कानुन ल्याएको छ, राज्यले यत्रो ठुलो लक्ष्य सारा श्रमिकको चाहिँ भविष्यप्रति चाहिँ हामी चाहिँ जिम्मेवार छौँ भन्ने प्रतिबद्धता गरेको छ होइन। त्यहाँ चाहिँ आफ्नो चाहिँ जुन मोनिटरिङको सवालमा र त्यहाँ आफूले खेल्नुपर्ने भूमिकाको सवालमा र राज्यकै तर्फबाट चाहिँ जुन अब चाहिँ कानुनमा भएअनुसार, ऐनमा भएअनुसारको चाहिँ जुन अब चाहिँ सहयोगदानको कुरो छ, सहयोगदानको चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ पार्टबाट चाहिँ योगदान गर्नुपर्ने सवालमा चाहिँ राज्य चुकेको कारण चाहिँ हामीले अहिले चाहिँ विभिन्न प्रकारको लबिङ गर्दा गर्दै पनि, एडभोकेसी गर्दा गर्दै पनि, अभियान सञ्चालन गर्दा गर्दै पनि आम श्रमिकलाई चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षामा चाहिँ आबद्ध गराउन नसकेको अवस्था छ है। अब अर्को चाहिँ राज्यले साँच्चीकै लाग्ने हो भनेदेखि फेरि हाम्रो चाहिँ जो चाहिँ ठम्ब्याइ के हो भनेदेखि राज्य साँच्चीकै लाग्दैन हो। राज्यको चाहिँ जुन अब चाहिँ जुन गभर्निङ बडी छ त्यो यो यसको चाहिँ जुन प्रकारको चाहिँ उहाँहरूले चाहिँ अब जुन उद्देश्यले चाहिँ ल्याएको छ, राज्यले चाहिँ आफ्नो सहभागिता चाहिँ जस्तै ट्रेड युनियन अभियान जसरी लागि परेको छ त्यसै गरी चाहिँ लाग्दिने हो भनेदेखि यो चाहिँ तत्काल होइन एकदम चाहिँ छोटो समयमा चाहिँ यो चाहिँ लागू गर्न सकिन्छ र चाहिँ राज्यले सक्नुपर्छ र सकिन्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। अब फेरि पनि राज्यलाई घचघचाउने काम पनि हाम्रो जारी छ र आम श्रमिकलाई फेरि अब चाहिँ उहाँहरूलाई चाहिँ एउटा अभियानको साथ चाहिँ जागृत गराउने, सामाजिक सुरक्षाको चाहिँ बेनिफिटहरूको बारेमा उहाँहरूलाई चाहिँ जागरुक गराउने त्यो त निरन्तरता नै अब हाम्रो आफ्नो कर्तव्य नै हो, यो गरि नै रहेका छौँ।
हजुर हस्, म हाम्रो फेरि नारायण सरतर्फ आउन चाहेँ। हुन त नेपालको संविधान श्रम कानुनले नै सामाजिक सुरक्षाको अधिकारलाई चाहिँ सुनिश्चित गरेको अवस्था रहेको छ होइन। यदि हुँदा हुँदै पनि चाहिँ यो श्रमिकहरूको चाहिँ जुन अहिले सरले पनि अघि नै भन्नुभयो सामाजिक सुरक्षा अधिकार यो जति पनि अब यो आउटसोर्सिङ गर्दाखेरि चाहिँ श्रम ऐन लागू हुनुभन्दा भन्दा पनि बढी चाहिँ यो खरिद ऐन चाहिँ हाबी भएको जस्तो देखियो होइन। यो गर्दाखेरि चाहिँ हजुरहरूले यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्नलाई अथवा चाहिँ श्रमिकहरूको चाहिँ सामाजिक सुरक्षा अधिकारलाई चाहिँ अझ सुनिश्चित गर्न उहाँहरूलाई चाहिँ जति पनि यो हाम्रो कम्पनीहरू हुनुहुन्छ जो यो आउटसोर्सिङ गर्नुहुन्छ उहाँहरूले चाहिँ श्रमिकहरू चाहिँ आपूर्ति गर्दाखेरि चाहिँ सामाजिक सुरक्षा सुनिश्चित गर्नुपर्छ है भनेर चाहिँ के कस्तो खालको लबी अथवा एडभोकेसी गरिरहनु भएको छ त?
पछिल्लो समयमा आउटसोर्स क्षेत्रमा काम गर्ने श्रमिकको विषयमा कानुनी उपचारको निमित्त सबैभन्दा पहिला सङ्गठित रूपमा खबरदारीको लागि अग्रसरता देखाउने सङ्गठन यो आउटसोर्सिङ श्रमिक सङ्गठन हो। हजुरलाई मैले भन्नुपर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कमा 1000 जान्छन् श्रमिकहरू आपूर्ति गर्ने गरी अस्ति टेन्डर भयो यो 5-6 महिना अगाडि। 2078 सालमा के भयो भनेर भन्नुहुन्छ भने 2078 सालको चाहिँ मैले तत्कालीन अवस्थामा खरिद ऐनलाई फोकस गरेर सबैभन्दा कममा जुन आउने बिलोमा आउने जो आउँछ त्यसलाई चाहिँ स्वीकृति गर्ने राष्ट्रिय वाणिज्य ब्याङ्क, त्यो भनेको सबैभन्दा ठुलो अर्गनाइजेसन नेपाल सरकारको यो सिंहदरबारको गेट अगाडि रहेको जुन संस्था, त्यसले तपाईँको खरिद ऐनलाई टेकेर जुन स्वीकृति गर्यो। G4 security service company जुन बालाजुमा रहेको कम्पनीले राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्ने अवसर पायो। तत्कालीन अवस्थामा न्यूनतम पारिश्रमिक सेवा सुविधा समेत गरेर चाहिँ श्रमिकको पारिश्रमिक 21,314 रुपियाँ 21 पैसा थियो। त्यो चाहिँ सामाजिक सुरक्षा कोषमा जाने रकम, उसले बिदा बापत पाउने रकम, लगायत सम्पूर्ण सुत्केरी बापत पाउने सबै गरेर त्यति रकम चाहिँ राज्यले किटान गरेको थियो। त्यो श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले ब्रेकडाउन नै तयार पारेर यति चाहिँ कार्यान्वयनमा आउनुपर्छ, योभन्दा तल गयो भने चाहिँ तपाईँको मान्य हुँदैन भनेर उसले त्यो नियामक निकायले निकालेको ब्रेकडाउन हो। त्यो ब्रेकडाउन अनुसार आउनुपर्ने ठाउँमा उहाँहरूले के गर्नुभयो र भन्नुहुन्छ भने 21,118 रुपियाँ चाहन्छन्, त्यसलाई स्वीकृति गर्नुभयो। त्यहाँ त तपाईँको उसले पाउने, श्रमिकले पाउनेमा पनि 200 चान्चुन चाहिँ तपाईँको कम भयो। श्रमिकले पाउने रकम जुन नियामक निकायले निकालेको भन्दा 200 चान्चुन कम भयो। भनेपछि आपूर्तिकर्ता कम्पनी भनेको के हो भने नाफामूलक कम्पनी हो, उसले त नाफा खान्छ। अब नाफा खाने कम्पनीले त्यो भित्रबाट नाफा कसरी खान्छ? त्यहाँ श्रमिकलाई दिने सेवा सुविधा भन्दा पनि कममा गइसकेपछि त उसले नाफा खाने ठाउँ छैन। ऊ फ्रीमा सेवा गर्छु म नेपाल सरकारको संस्थामा, म फ्रीमा सेवा गर्छु भनेर आएको पनि होइन। त्यस कारणले हामीले त्यसको विरुद्धमा 2078मा हामीले श्रम तथा रोजगार कार्यालयमा उजुरी हाल्यौँ। यो तत्काल तपाईँको यो खारेज हुनुपर्छ भनेर उजुरी हालिसकेपछि सङ्गठन तर्फबाट उजुरी हालेकोमा श्रम तथा रोजगार कार्यालयले त्यसलाई के गर्यो, खारेज गरिदियो। खारेजको पत्र काट्यो। काटिसकेपछि राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको संस्था राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ हाम्रो विरुद्धमा यो सङ्गठनलाई पनि विपक्षी बनाएर श्रम अदालतमा गयो। अनि हामी तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कसम्म 2 वर्षसम्म मुद्दा लड्यौँ। मुद्दा लडिसकेपछि 2 वर्ष पछाडि राष्ट्रिय वाणिज्य ब्याङ्क हार्यो, त्यो खारेज भयो। अब त्यो हार्न त हार्यो 2 वर्ष पछाडि, तर न्याय निरूपण गर्नुपर्ने नेपाल सरकारको जुन संस्था छ उसले 2-2 वर्ष लगायो। 2 वर्षमा त अर्को टेन्डर प्रक्रिया सुरु भइसक्छ, कानुन अनुसार नै 2 वर्षमा त टेन्डर प्रक्रियामा गइसक्नुपर्छ। भनेपछि श्रम तथा यो श्रम अदालतले त्यो फैसला गर्दा 2 वर्ष लगायो। अनि एउटा श्रमिक म अन्यायमा परेको छु, म सामाजिक सुरक्षा कोषमा म आबद्ध हुन पाइनँ, मलाई रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने अवसर दिएन, मलाई अन्य सेवा सुविधा पनि दिएन, न्यूनतम पारिश्रमिकबाट मार्यो भनेर जसरी कानुनी ढोका ढकढकाउन जान्छ, उसलाई न्यायिक निकायले लामो समयसम्म तपाईँको चाहिँ न्याय नदिँदा त्यो त अन्याय गरे सरह भएन, यो त अन्याय गरे सरह भयो। त्यो कारणले त्यो भिजुअल देख्दा पनि औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको त हालत त्यो छ। आउटसोर्स भनेको त औपचारिक क्षेत्रमा काम गर्ने श्रमिक हो। यहाँ 441 भन्दा बढी आपूर्तिकर्ता कम्पनीहरू चाहिँ नेपालमा दर्ता भएर चाहिँ अहिले सञ्चालनमा छन्। उनीहरूले धरौटी राखेको त हुन्छ 65 लाख, अब त्यो क्षेत्रगत रूपमा कोहीले 15 लाख, अब नेपाल अधिराज्यभर काम गर्नेले 65 लाख रुपियाँ धरौटी त राखेको हुन्छ। उनीहरूले क्यास राखेको होइन, उनीहरूले तपाईँको त्यो प्रोपर्टी राखेको हो, प्रोपर्टी देखाएर उनीहरूले दर्ता गर्न पाउँछन्। त्यो प्रोपर्टीबाट चाहिँ तपाईँको असुल उपर गर्ने, उसले तपाईँको 1000 भन्दा बढी श्रमिक उसको कम्पनीमा आबद्ध हुन्छ। एउटा संस्था मानौ तपाईँको अहिले भर्खर यो कान्तिपुर सेक्युरिटी सर्भिस कम्पनी प्राली भयो। कान्तिपुर सेक्युरिटी सर्भिस कम्पनी प्रालीमा तपाईँको लगभग 3000 भन्दा बढी श्रमिकहरू देशैभरि काम गर्छ। त्यो माध्यमबाट उसले आपूर्ति गरेको श्रमिकहरू भन्दा उसले जम्मा तपाईँ 500-600 जना चाहिँ मेरो श्रमिक यति मात्रै हुन् भनेर चाहिँ तपाईँको चाहिँ नियामक निकायमा गएर देखाएको भरमा उसले के गर्छ, नवीकरण गरिदिन्छ। ऊ नियमन गर्न चाहँदैन। त्यहाँ श्रमिक चाहिँ 3500 4000 हुन्छन् होइन, जस्तै डिलक्स सेक्युरिटी सर्भिस कम्पनी प्राली, जस्तै गरुड सेक्युरिटी सर्भिस प्राली, गरुडमा तपाईँको 7100 भन्दा बढी माथि कम्पनीमा काम गर्ने श्रमिकहरू छन् देशैभरि। जस्तै यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा गरुडले अस्ति लियो, जस्तै कृषि विकास ब्याङ्कमा त्यत्रो संस्था हो। अब यस्ता ठुल्ठुला अर्गनाइजेसनमा काम गर्ने श्रमिकहरूको अवस्था त यस्तो छ। त्यो औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको बारेमा त राज्यले तपाईँको अहिले सामान्य विषयवस्तु मात्रै उठान गरेका हो। यो विषयवस्तु चाहिँ उठान गरेका छ योगदानमा आधारित सामाजिक सुरक्षा कोष। जसले अब योगदान त अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको योगदान त न्यून हुन्छ नि त। उसले 2 घन्टा काम गरेको होला दैनिक, उसले दैनिक 4 घन्टा काम गरेको होला, उसको नियमित नहोला। अब त्यो उसको इन्कम ऊबाट के अरे त्यो काम गरे बापत आउने रकम उसले कम आर्जन गरेको होला, त्यसको 10% के अरे 31% सामाजिक सुरक्षा कोष सुनिश्चित हुँदै गर्दा राज्यको तर्फबाट चाहिँ सहयोगदान चाहिँ कति पुर्याउने, राज्यले तपाईँको त्यसको सुरक्षाको निमित्त राज्यले कति योगदान गर्ने भन्ने कुरा, यो सबै कुरा तपाईँको चाहिँ अहिले यो श्रम कानुनमा तपाईँको स्पष्ट भएको अवस्था छैन। उठाउनु चाहिँ उठा छ, संस्था छ, सामाजिक सुरक्षा कोष छ, उसले तपाईँको यसलाई सबैलाई आबद्ध गर्छु भनेर चाहिँ कम्मर कसिया छ।
त्यो त तपाईँको रकम मात्रै जम्मा गर्ने होइन नि त। बैंक वित्तीय संस्थामा जस्तो तपाईँको ब्याज दिउँला नि त तँलाई, यति पर्सेन्ट तँलाई ब्याज दिउँला भने जस्तो त होइन। यो त तपाईँको यो के छ भने पेन्सनमा आधारित छ, योगदान पनि पेन्सनमा आधारित छ। भोलि गएर पेन्सन दिनुपर्छ, त्यो चाहिँ आश्रित परिवारलाई सुरक्षा दिनुपर्ने कुरा छ, त्यहाँ बालबच्चालाई पढाउने कुरा छ, उसलाई तपाईँको चाहिँ भविष्यमा तपाईँको कुनै पनि रोजगार त्यहाँबाट उसलाई चाहिँ माथि उठाउने कुरा छ। यो त राज्यले ठुलो कन्सेप्टका साथ ल्यायो, तर ल्याउनु त ल्यायो, तर के ल्यायो, यो चाहिँ उही कागलाई चाहिँ बेल पाके जस्तो हुने हो कि भन्ने परिस्थिति छ। औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको बारेमा चाहिँ हजुरहरूले अहिले हाम्रो सङ्गठनले सर्वोच्च अदालतमा 4वटा मुद्दा लडिरहेको छ, 4 वर्षभन्दा बढी भइसक्यो। अस्ति जलेका फाइलहरू पनि हामीले खडा गऱ्यौँ, खडा गरिसकेपछि बल्ल पेशीको चरणमा फेरि सुरुवात भएको छ। न्यायालय यति सुस्त छ, न्यायालयले तपाईँको चाहिँ राम्रोसँग चाहिँ समयमै न्याय निरूपण नगरेसम्म श्रमिकले न्याय पाउँदैन। यो ठुलो समस्या हो। अब त्यहीँबाट तपाईँको मान्छेमा असन्तुष्टि, मान्छेमा वैराग्यता, मान्छेमा तपाईँको यो ऐनप्रति अथवा सरकारी संस्थाप्रति तपाईँको चाहिँ जुन आक्रोश, न्याय निरूपणमा जुन तदारुकता नदेखाएको विषयमा आक्रोश। म हजुरलाई भनौँ, सामाजिक सुरक्षा कोष, मैले दुर्गा कुमारी तामाङको यो अस्ति मात्रै 4 वर्ष अगाडि तपाईँको दुर्गा कुमारी तामाङको श्रीमान बित्नुभयो। G4 security service company प्रालीमा उहाँ काम गर्नुहुन्थ्यो, बित्नुभयो। बितिसकेपछि कोभिडको कारणले गर्दा बित्नुभयो। अनि बितिसकेपछि उहाँलाई सामाजिक सुरक्षा कोषमा जम्मा 2-3 महिनाको मात्रै आबद्ध गराएको रहेछ, त्योभन्दा उतापट्टिको अब उहाँ बित्नु हुँदाको समयमा उसले आबद्ध गराएको रहेछ। सामाजिक सुरक्षा कोषले त्यसको जिम्मा लिएन, यो त रोजगारदाताले नै तिर्नुपर्छ भनेर भनिदियो। हेर्नुहोस्, आबद्ध चाहिँ गराएको छ, अब काम गर्नुभयो, 3-4 वर्ष काम गर्नुभयो, उसले आबद्ध गरायो, 3-4 महिनाको मात्रै दाखिला गराएको छ। अनि त्यो उहाँ मृत्यु हुँदाको अवस्थामा 3 महिना अगाडिदेखि दाखिला जम्मा गरेको छ। हेर्नुहोस्, यो यस्तो झारा मेटाइ छ कि। हेर्नुहोस्, नियामक गर्ने निकाय सामाजिक सुरक्षा कोषले तपाईँको किन जम्मा गरिनस् फलानुको, त्यो मर्यो अथवा के भयो, ऊ श्रमबाट चाहिँ आउ गइसकेको अवस्था हो अथवा के हो, यो मान्छेको किन जम्मा भएन भनेर सोध्दैन। उसले के भन्छ, यो मान्छे छैन भन्दै भइहाल्यो। त्यसैले नियामक गर्ने निकाय श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग, श्रम तथा रोजगार कार्यालय 11वटा संस्था छन्। श्रम तथा रोजगार कार्यालय नेपाल अधिराज्यभरमा 11वटा संस्था छन्। त्यो घाम तापेर बस्छ। हेर्नुहोस्, ऊ जाँदैन, उसको काम के छ, आपूर्तिकर्तालाई इजाजत पत्र मात्रै दिने, श्रमिकको विषयमा त मतलब नै छैन। कुन श्रमिक कहाँनिर चाहिँ अप्ठ्यारोमा परेको छ, कुन श्रमिकले न्याय पाएको छैन, निवेदन दिँदाखेरि त 4 वर्ष लगाइदिन्छ भनेपछि यो नियामक गर्ने निकायको जुन उदासीनताको कारणले गर्दा श्रमिकले अन्याय भोग्नु परेको छ। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको बारे त दयनीय अवस्था छ हजुरहरूलाई भन्नुपर्दा। अब यो विषयमा हामीले सरकारको विरुद्धमा हाम्रो तर्फबाट, सङ्गठनको तर्फबाट गर्नुपर्ने खबरदारी हामीले गरि नै रहेछौँ, न्यायालयको ढोका पनि हामीले ढकढकाइरहेछौँ। अब सङ्गठित रूपमा, यो त असङ्गठित क्षेत्र पर्यो, यो अनौपचारिक क्षेत्र भनेको त अझ सङ्गठित क्षेत्रको श्रमिकको हालत त्यस्तो छ। त्यस कारणले यो अब कार्यान्वयन त बिस्तारै होला, कार्यान्वयन नै हुँदैन अथवा यो खत्तम नै छ भनेर भन्नु त मिल्दैन। अब यसलाई व्यवस्थित कसरी गर्ने, हामीले न्यायालयसँग अथवा यो सम्बन्धित निकायसँग हातेमालो गरेर जाँदा उहाँहरूले हामीप्रति हामीसँग पनि हातेमालो उहाँहरूले गर्नु पऱ्यो नि त। कहाँनिर छ समस्या उहाँहरूलाई त थाहा छैन, कार्यालयमा बस्नुहुन्छ, जागिर पचाउनुहुन्छ, 8 घन्टाको काम गर्नुहुन्छ, जानुहुन्छ, कागजमा जहाँ जहाँबाट जे जे आयो त्यो उहाँहरूले चाहिँ अगाडि बढाउने कुरा हो। अब कति 4 वर्ष लगाउनुहुन्छ, 10 वर्ष लगाउनुहुन्छ, उहाँहरूको कुरा हो त्यो। श्रमिकले न्यायको निमित्त खोज्न जाँदा 4, 5 वर्ष, 10 वर्ष लगाउनुहुन्छ, उहाँहरूको कुरा हो। तर कुन ठाउँमा समस्या छ भनेर हामीसँग उहाँहरूले समन्वय गर्नु पर्थ्यो, सङ्गठनसँग समन्वय गर्नु पर्थ्यो। सङ्गठन त ती श्रमिकबाट स्थापित सङ्गठन हो नि, उसले पनि त्यहाँ नियमन गरिरहेछ, उसले पनि त्यहाँ वाच गरिरहेछ, वाचडगको काम त गरिरहेछ नि। उहाँहरूले हामीसँग बेखबर हुनुहुन्छ। त्यो अब हामीलाई पनि तपाईँहरूले चाहिँ कुनै पनि कार्यक्रममा अथवा कुनै पनि विषयमा, यो श्रमिकको विषयमा तपाईँहरूले कस्तो समस्याहरू देख्नुभयो, बजारमा कस्तो समस्या छ, यो बारेमा चाहिँ हामीलाई जानकारी दिनुहोस् भनेर चाहिँ नियामक निकायले न हामीलाई सोधिरहेछ, न ऊ आफै तातिएर जान्छ, ऊ जाँदैन। यो ठाउँमा समस्या छ है तपाईँहरू जानुहोस् भन्दा त तपाईँको अब मेन पावर कम छ, हामी जान मिल्दैन भन्छ। तर कार्यालयमा काम गर्ने कर्मचारी फेरि के गर्छन्, दिनमा 10 चोटि चिया खान जान्छन्, उनीहरूलाई चाहिँ घुम्न चाहिँ फुर्सद छ, यस्तो कन्डिसन छ। त्यस कारणले यो विषयमा अब हजुरले सोध्नुभएको विषय मैले यति नै प्रश्न पाएँ।
हजुर सर, म तारानिधि सरतर्फै आउन चाहेँ। अब हुन त हामी लास्टतिर आइसकेको छौँ, त्यही भएर मैले अब दुईवटा मात्र प्रश्न राख्छु यहाँ चाहिँ इन जेनरल। औपचारिक क्षेत्रको श्रमिकको अवस्था त यस्तो हेर्दैखेरि यति जघन्य होइन, एकदम समस्याले नै घेरिएको जस्तो अवस्था रहेको अवस्था हुँदाखेरि चाहिँ झन् यो अनौपचारिक क्षेत्रको श्रमिकको त कति दयनीय अवस्था होला, सरले पनि पहिले नै भनिसक्नु भएको छ होइन। यसमा चाहिँ मेन अब सामाजिक सुरक्षा कोषको पनि कुरा आयो, स्थानीय तहको कुरा पनि जोडिन्छ अनौपचारिक क्षेत्रको कुराहरूमा विशेष त। सरले चाहिँ यसलाई चाहिँ अब स्थानीय तह र सामाजिक सुरक्षा कोषको चाहिँ कस्तो भूमिका देख्नु भएको र उहाँहरूको चाहिँ, किनभने अझै पनि आइरहेको छ होइन, सामाजिक सुरक्षा कोषले चाहिँ खालि अब रकम जम्मा गर्ने तर नियन्त्रण नगर्ने, अनुगमन त्यति धेरै चाहिँ अब स्थानीय तह प्लस सामाजिक सुरक्षा कोषको नि नभएको अवस्थामा चाहिँ कसरी अगाडि बढ्दाखेरि चाहिँ अझ प्रभावकारी होला भन्ने देख्नुहुन्छ सर?
अब सर्वप्रथम त यो स्थानीय तह मात्र होइन कि तपाईँको चाहिँ सरकारका सम्पूर्ण अङ्गहरू, ट्रेड युनियनहरू र अरू चाहिँ एसओहरू भन्नुहोस् न होइन, अरू चाहिँ सरकारवाला निकायहरूले नै तपाईँको यो सामाजिक सुरक्षा भनेको चाहिँ एउटा चाहिँ यो विशुद्ध त्यो मजदुरसँग मात्र रिलेटेड छैन। यो हामीले पेन्सन योग्य समाज निर्माण गर्न खोज्दैछौँ। यो सर्वव्यापी स्वास्थ्यमा यसले पहुँच राख्छ, त्यसपछि यसले राज्यको एउटा आन्तरिक पुँजीको निर्माण गर्छ र समग्र उत्पादकत्व जुन वृद्धिको लागि चाहिँ यसले महत्त्वपूर्ण एउटा औजारको रूपमा भूमिका निर्माण गर्छ भन्ने त्यो सोच चाहिँ राख्नुपर्छ सरकारवालाले। हो, यति भइसकेपछि अर्को कुरो के हो त भन्दाखेरि एउटा श्रमिकले उसले उसको सिप, उसको श्रम र उसको समय उसले लगानी गरेका हुन्छ र लगानीकर्ताले पुँजीपतिले पुँजी लगानी गरेका हुन्छ र श्रम र पुँजीको त्यो साझेदारी सम्बन्ध स्थापित हुन नसकेको कारण होइन, राष्ट्रिय पुँजीपतिहरूले त राष्ट्रिय पुँजीपतिको दायित्व भनेको के हो र श्रम र पुँजीको चाहिँ त्यो चाहिँ जुन सम्बन्ध स्थापित हुनु हो। तर पुँजीपतिहरू त्यतापट्टि जान चाहँदैन, चाहे औपचारिक क्षेत्रमा काम गर्ने हो चाहे अनौपचारिक क्षेत्रमा पनि त लगानी गरेका हुन्छ नि त पुँजीपतिहरूले। अहिले यहाँ जुन विभिन्न आउटसोर्स कम्पनीहरू आए उहाँहरूले कतै न कतै त लगानी गरेका हुन्छ हेर्नुहोस् यहाँ होइन। आज हामीले हिजो चाहिँ जुन सामाजिक सुरक्षा के अरे श्रम ऐनमा किन यति धेरै चाहिँ पहिलाको श्रम ऐन 2048 सालको श्रम ऐनभन्दा 2074 सालको श्रम ऐन एकदम फ्लेक्सिबल छ। किन त भन्दाखेरि जति धेरै सामाजिक सुरक्षा उति धेरै श्रममा लचकता भनेर चाहिँ हामीले चाहिँ त्यो श्रम ऐनमा लचकता होइन, त्यहाँ धेरै कुराहरू छ। मजदुरलाई पहिलाको भन्दा धेरै घाटा भएको छ हेर्नुहोस् यहाँ। तर हामीले के देख्यौँ भन्दाखेरि श्रमिकको उसको लाइफ त जुन छ नि, जीवनमा आइपर्ने हरेक घटनाहरू होइन, उसले आफ्नो सक्दाखेरि उसले लगानी गरेका हुन्छ, योगदान गरेका हुन्छ र उसले योगदान गर्न नसक्ने अवस्थामा चाहिँ राज्यद्वारा चाहिँ अथवा चाहिँ त्यो चाहिँ सामाजिक सुरक्षा कोषद्वारा होइन उसले त्यसको चाहिँ आफूलाई सङ्कट परेको अवस्थामा चाहिँ त्यहाँबाट चाहिँ त्यो मद्दत अथवा सेवा सुविधा प्राप्त गर्छ र उसको समग्र जीवन चक्र चाहिँ सरल तरिकाले अगाडि बढ्छ भन्ने उद्देश्यको साथ ल्याएको हो। त्यसकारण यसलाई लागू गर्ने सवालमा चाहिँ हामी श्रम ऐनमा लचकता र सामाजिक सुरक्षामा जति एकदम चाहिँ यसलाई कडाइको साथ कार्यान्वयन गर्नुपर्छ भनेर हामीले त्यसरी ल्यायौँ। तर अहिले तपाईँको चाहिँ जुन जुन उद्देश्य साथको ल्याइयो, तर विशेष गरी होला अब चाहिँ राज्यको पनि केही सीमाहरू हुनसक्छ, तर त्यो सीमाहरूलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ विकल्प छ क्या हेर्नुहोस् यहाँ होइन, जहाँ चाहिँ इच्छा त्यहाँ उपाय भने जस्तै राज्य शक्तिले साँच्चैकै इच्छा देखाउने हो भनेदेखि, राज्यका सबै निकायहरूले इच्छा शक्ति देखाउने हो भनेदेखि, अर्थात् पुँजीपतिहरू लगानीकर्ताहरू तपाईँको त्यो अनौपचारिक क्षेत्रमा चाहिँ लगानी गरेका अनौपचारिक जुन व्यापार व्यवसायहरू सञ्चालन गर्नेहरूले उहाँहरूले इच्छा शक्ति चाहिँ देखाउने हो भनेदेखि यो सरल तरिकाले लागू गर्न सकिन्छ हेर्नुहोस् यहाँ। तर अहिले एडभोकेसी हामीले राज्यलाई पनि गर्नु पऱ्यो, राज्यले नै कानुन ल्याएको छ, राज्यकै निकायहरूलाई चाहिँ हामीले एडभोकेसी गर्न नसकेको अवस्था जस्तो छ कि उहाँ, किनकि उहाँहरूले चाहिँ त्यो सहयोगदान गर्नुपर्ने जुन दायित्व छ त्यो दायित्वबाट ठ्याक्कै उहाँ पन्छिनु भएको अवस्था छ। उहाँहरूले त्यो चाहिँ सहयोगदान नगरिदिने हो होइन, अनि त्यसपछिबाट चाहिँ त्यो गिग इकोनोमीमा काम गर्ने जुन त्यो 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 क्षेत्रको चाहिँ श्रमिकहरूलाई त्यहाँ चाहिँ उचित चाहिँ फेरि कानुन ल्याएर चाहिँ त्यसलाई चाहिँ अर्को चाहिँ तपाईँको नियमन नगर्ने हो। अनि यो जुन औपचारिक क्षेत्रमा चाहिँ जुन जुन काम गर्ने चाहिँ जुन श्रमिकहरू हुन्छ उहाँहरूलाई अहिले भएको कानुन कडाइको साथ चाहिँ पालना गर्ने र अनौपचारिक क्षेत्रमा पनि राज्यले आफ्नो सहयोगदानसहित त्यसलाई चाहिँ लागू गर्ने प्रक्रियामा नगएको अवस्थामा चाहिँ आज हामीलाई यी समस्याहरू देखा परेका हुन्। तर उहाँहरूले राम्रोसँग बुझिदिनु हो भनेदेखि उहाँहरूले ल्याएको कानुन होइन, अहिले राज्यले ल्याएको कानुन होइन, यसलाई हामीले चाहिँ इम्प्लिमेन्टको रूपमा चाहिँ हामीले लान सक्यौँ भनेदेखि सरल रूपमा लान सकिन्छ र मजदुरको चाहिँ एउटा चाहिँ साँच्चीकै एउटा चाहिँ सुन्दर सपना, यसले मजदुरलाई मात्र होइन राज्यलाई, मजदुरलाई, लगानीकर्तालाई होइन, पुँजीपतिहरूलाई अनौपचारिक क्षेत्रमा भन्ने, औपचारिक क्षेत्रमा भन्ने पुँजीपतिलाई र श्रमिकलाई र राज्यलाई, तिनै क्षेत्रलाई चाहिँ राम्रो छ होइन। जुन औद्योगिक क्षेत्र पनि शान्ति स्थायित्व, त्यहाँ मजदुरले चाहिँ त्यो जुन औपचारिक क्षेत्रमा उहाँहरूले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा लागू गर्दा कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम स्वस्फूर्त खुसी साथ मजदुरले चाहिँ आफ्नो भविष्य देखेर चाहिँ त्यसलाई चाहिँ राम्रोसँग काम गर्ने, त्यहाँ शान्त वातावरणमा र एउटा चाहिँ त्यो चाहिँ उत्पादन चाहिँ झन् बढी चाहिँ वृद्धि हुने औपचारिक क्षेत्रको कुरो छ भन्दाखेरि अनौपचारिक क्षेत्रमा पनि के हो त भन्दाखेरि त्यो चाहिँ अनौपचारिक क्षेत्रमा चाहिँ राज्यले चाहिँ आफ्नो सहयोगदान गर्नुपर्ने जुन सहयोगदान गरिदिएर अर्थात् आफूले नसकेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ अरू विकल्पहरूको पनि तपाईँको चाहिँ त्यो विकल्पहरूलाई चाहिँ तपाईँको चाहिँ 1 2 3 गरेर चाहिँ लगेर चाहिँ यसपछि यो गर्छौँ, यसपछि यो गर्छौँ भन्ने र अनि कम्पनीहरूको दायित्व चाहिँ अलिक बढी चाहिँ छ भनेदेखि कम्पनीहरू मार्फत पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो सामाजिक सुरक्षा लागू गर्नलाई चाहिँ त्यहाँ चाहिँ पहल गर्ने प्रयत्न गर्ने त्यो प्रक्रियामा जाने हो भनेदेखि यो सामाजिक सुरक्षा जुन औपचारिक अनौपचारिक अनौपचारिक भनिरहेको छौँ हामीले, यो जति ठाउँमा हामीले लागू गरिरहेछौँ त्यो अनौपचारिक क्षेत्र स्वत औपचारिक चरणतर्फ होइन प्रवेश गर्छ र अहिले नसकेको कारण चाहिँ यसलाई राम्रोसँग औपचारिक क्षेत्रमा पनि लागू गर्न सकेको कारण चाहिँ त्यो औपचारिक क्षेत्र अनौपचारिक बन्दै गएको र अनौपचारिक क्षेत्रमा चाहिँ जहाँ जहाँ लागू भइरहेछ त्यो लागू भएको ठाउँमा चाहिँ औपचारिकरणतर्फ गइरहेको अवस्था छ। यसले निश्चय पनि चाहिँ यो जति धेरै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यो अभियान होइन यस्तो कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ अथवा चाहिँ उहाँहरूलाई चाहिँ घचघच्याउन सक्छौँ त्यति धेरै मात्रामा चाहिँ यो सामाजिक सुरक्षा लाने र चाहिँ समग्र अनौपचारिक क्षेत्र चाहिँ औपचारिकरणको दिशातिर लाग्छ र चाहिँ मजदुरहरूले चाहिँ यसको चाहिँ सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। र चाहिँ एउटा चाहिँ हामीले भनेका छौँ कोखदेखि शोकसम्म यसले चाहिँ सम्पूर्ण चाहिँ श्रमिकहरूको आखिर हामीले त्यहाँ शीर्षकमै हेर्दाखेरि चाहिँ योगदानमा आधारित भनेको छ। श्रमिकको पनि योगदान, राज्यको पनि योगदान, लगानीकर्ताको पनि योगदान होइन, सबैको योगदान होइन, सबैको सहयोगदानको चाहिँ कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सरल तरिकाले यसलाई चाहिँ यसको चाहिँ लक्षित उद्देश्य हामीले चाहिँ पुरा गर्छौँ र सबै क्षेत्र चाहिँ औपचारिकरणतर्फ जान्छ र मजदुरको भविष्य, राष्ट्रको भविष्य, समृद्ध नेपालको भविष्य चाहिँ सुनिश्चित तर्फ पनि जानको लागि चाहिँ यो योगदानमा आधारित सामाजिक सुरक्षाको यो अभियानले सार्थकता पाउँछ भन्ने मलाई लाग्छ।
हामी अब एउटा अन्तिम प्रश्न सरसँग लियौँ। मैले सरले भनेकै एक लाइनलाई जुन अघि भन्नुभयो त्यसलाई नै सापट्टिको रूपमा यहाँ लिएँ। राज्यले ल्याएको कानुनलाई नै होइन हामीले चाहिँ कार्यान्वयनको लागि राज्यलाई नै हामीले एडभोकेसी गरिरहनु परेको छ, उहाँहरूलाई नै घचघचाइरहनु परेको कन्डिसनमा चाहिँ आगामी दिनमा चाहिँ अब आउने दिनहरूमा चाहिँ सामाजिक सुरक्षा सुनिश्चित गर्न श्रमिकहरूको सामाजिक सुरक्षा चाहे औपचारिक क्षेत्र होस् चाहे अनौपचारिक क्षेत्र, दुवै क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा पूर्ण रूपले चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ आगामी कार्यदिशा चाहिँ के हुन सक्छ सर, त्यो चाहिँ थोरै छोटकरीमा जानकारी गराउनु।
हजुरलाई धन्यवाद। यो राज्य पछिल्लो समयमा राज्यले यो चाहिँ तपाईँको कानुन पनि ल्यायो। अब यो सामाजिक सुरक्षा कोषको अवधारणा अनुसार केही श्रमिकहरूलाई आबद्ध पनि गरायो, केही पर्सेन्ट श्रमिक भनौँ, अहिले सम्पूर्ण श्रमिकहरू आबद्ध भएका छैनन् र यो सामाजिक सुरक्षा कोषबाट धेरैभन्दा धेरै श्रमिक त अझ पनि बाहिर छन्। अब यसलाई अझ व्यवस्थित गराउन सम्पूर्ण श्रमिकलाई चाहिँ सामाजिक सुरक्षा कोषको दायित्वभित्र अथवा त्यो घेराभित्र तपाईँको चाहिँ ल्याउनको निमित्त श्रमिकलाई सचेतनाको आवश्यकता पर्छ। जुन श्रमिकमा डर छ, त्रास छ, रोजगारदाताले चाहिँ मैले त्यो माग गर्दाखेरि चाहिँ म चाहिँ जागिरबाट चाहिँ वञ्चित हुने पो हो कि, अथवा म कहाँ जाने, त्यो विषयवस्तु लिएर म कहाँ जाने र त्यसको चाहिँ कानुनी उपचार कसले गर्छ, त्यसलाई सहजता मलाई कसले बनाउँछ भन्नेमै तपाईँको श्रमिकहरू अन्यायमा के अरे तपाईँको त्यो अन्यलमा परेका छन् पछिल्लो समयमा। जस्तै हामी ट्रेड युनियन कर्मी पुग्न नसकेको ठाउँमा राज्य पुग्नु पर्थ्यो। राज्यको तिनवटा तह छ तपाईँको, यति तपाईँको स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। यी सरकार स्थानीय सरकारले पनि सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई जुन आबद्ध गराउनको निमित्त उनीहरूलाई चाहिँ तपाईँको हेल्प डेस्कको व्यवस्था, तपाईँको कार्यालयमै तपाईँको चाहिँ कानुनी सहायता कक्ष, सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्छ भन्ने सचेतना उनीहरूले तपाईँको सञ्चालन गर्नुपर्थ्यो। अब प्रदेश स्तरीय तपाईँको एउटा कार्यक्रम नै अभियानै चलाएर सामाजिक सुरक्षा कोषमा आबद्ध सम्पूर्णलाई गराउनको निमित्त त्यसमा सक्रियता देखाउनु पर्थ्यो। अनि पछिल्लो समयमा मैले हजुरलाई भने एउटा श्रमिक औपचारिक क्षेत्रमा काम गरेको श्रमिकको म कुराकानी गर्दैछु। एकजना श्रमिक सामाजिक सुरक्षा कोषबाट वञ्चित भयो, केही समय रोजगारदाताले सामाजिक सुरक्षामा आबद्ध गर्यो र उसलाई लागेन अब यो सामाजिक सुरक्षा निरन्तर नगर्ने भन्ने उसलाई व्यक्तिगत रूपमा लाग्यो भने उसले तपाईँको के गर्यो, त्यसलाई चाहिँ कटअफ गर्यो अथवा त्यसलाई चाहिँ सामाजिक सुरक्षा कोषबाट वञ्चित गरायो। तर त्यो श्रमिक जुन अन्यायमा परेको श्रमिक न्यायालयमा जानुपर्दा उसले तपाईँको छुट्टै कानुनी सल्लाहकार अथवा उसलाई चाहिँ लयरको आवश्यकता पर्ला, ऊ न्यायालयमा जानुपर्दा उसको तपाईँको चाहिँ त्यसको समस्याहरूको बारेमा बुँदागत रिपोर्ट गर्नु पर्ला, न्यायालयमा तपाईँको चाहिँ निवेदन दर्ता गर्नु पर्ला, त्यो न्याय निरूपण भएर चाहिँ सर्वोच्चमा पुग्ला, सर्वोच्चमा पुग्दासम्म त्यो दशौँ वर्षसम्म लाग्ने जुन कन्डिसन र उसले तपाईँको त्यो न्यायको भिख माग्दै गर्दा उसले 1 लाख रुपियाँ पाउँछ, उसले तपाईँको चाहिँ राहत 1 लाख रुपियाँ पाउँछ भने उसले 2 लाख रुपियाँभन्दा बढी चाहिँ तपाईँको के गर्नु पर्यो, खर्च गर्नु पर्ने अवस्था सिर्जना हुँदा अनि त्यो श्रमिक यो सामाजिक सुरक्षा कोष चाहिँ असाध्यै राम्रो छ भनेर चाहिँ भजन गाएर त नबस्ला। अनि यो कन्डिसनमा राज्यले तपाईँको त्यसको लागि कानुनी सहायता कक्ष, जस्तै श्रम तथा रोजगार कार्यालयमा तपाईँको चाहिँ कानुनी सहायता कक्ष छुट्टै तपाईँको चाहिँ श्रमिकको चाहिँ मुद्दा हेर्नको निमित्त छुट्टै कानुनी सल्लाहकारको नियुक्ति गर्नु पर्थ्यो होला, श्रम विभागमा तपाईँको त्यो व्यवस्था गर्नु पर्थ्यो होला, स्थानीय निकायमा तपाईँको चाहिँ यो हेल्प डेस्कको व्यवस्था गर्नु पर्थ्यो होला, कानुनी सहायता कक्ष भनेर चाहिँ स्थापना गर्नु पर्थ्यो होला, जहाँ श्रमिकहरू राज्यले त्यो व्यवस्था गर्नुपर्ने कुरा हो। त्यसलाई सहजता कसरी बनाउने, जसले अन्याय गरेको छ, सामाजिक सुरक्षा लगेको छैन, काम धेरै लगाएको छ, न्यूनतम पारिश्रमिक कार्यान्वयन भएको छैन, उसले अन्य सुविधाहरू घर बिदा, बिमारी बिदा लगायतका अन्य सुविधाहरू उसले कार्यान्वयन भएको छैन, त्यो सुविधा त परेको कुरो सामाजिक सुरक्षा कोषमा अहिले पछिल्लो समयमा के आएको रहेछ भनेर मैले अहिले आएको कुरा, मैले अहिले लेटेस्ट आएको कुरा चाहिँ के छ भने सामाजिक सुरक्षा कोषमा रोजगारदाताले दाखिला गर्नुपर्ने रकम पनि तपाईँको श्रमिकबाटै दाखिला गरिदिएछ छैन। पछिल्लो समय त्यो छ, हेर्नुहोस्, श्रमिककै तलबबाट कटौती गरेर ऊबाट चाहिँ दाखिला गर्नुपर्ने रकम पनि श्रमिककै तलबबाट चाहिँ कटौती गरेर चाहिँ जम्मा गरेको अवस्था छ। नाफामूलक कम्पनी हो, उसलाई त तपाईँको के छ, श्रमिक लाटो छन्, सोझो छन्, श्रमिक खबरदारी गर्न जाँदैनन् अथवा खबरदारी गर्न जाँदा श्रमिकको जागिर जाने कन्डिसन सिर्जना हुन्छ। त्यसको लागि त स्थानीय निकाय सक्रिय हुनु पर्ला। त्यो त राज्य कोषमा जम्मा हुने कुरा हो नि त। त्यो राज्य कोषमा जम्मा भएर त्यसको बेनिफिट त राज्यले नै खान्छ नि त। त्यो कोषमा जम्मा भएको रकमको केही हिस्सा त राज्यको पनि हुन्छ नि त, त्यहाँ त केही रकम त राज्यको पनि रहन्छ नि त। त्यो त सम्पूर्ण चाहिँ त्यो श्रमिकले मात्रै पाउने रकम त होइन होला। त्यस कारणले यो विषयमा राज्यले पनि सक्रियता देखाउनुपर्छ, नियामक निकाय सक्रिय हुनुपर्छ र श्रमिकलाई सहजताको वातावरण सिर्जना गर्नुपर्छ। नियम अब त्यो पछिल्लो समयमा हजुरलाई मैले एउटा उदाहरण भनिदिन्छु, मैले देखेको उदाहरण, मैले धेरै ठाउँमा लडाइँ लडेको छु र यो विषयमा अहिले अदालतमा मुद्दा पनि चलिरहेछ। हामी यो तल्लो निकाय जस्तै अर्धन्यायिक निकाय जसले यो श्रममा परेको श्रमिकको अन्यायको विरुद्धमा नियमन गर्नको निमित्त खडा भएको छ, जुन त्यो संस्थामा अहिले लेटेस्ट पनि धेरैवटा केसहरू छन्। अहिले 12-14 करोडको चाहिँ तपाईँको दायित्व चाहिँ वहन गर्नुपर्ने सम्मको कुरा छ। 235 जनाको कुरा अहिले भर्खर तपाईँ नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय को चाहिँ अहिले तपाईँको अगाडि बढिरहेछ, जहाँ न्यूनतम पारिश्रमिक मात्रै काम 5 वर्षसम्म लगाइयो। 5 वर्षसम्म न्यूनतम पारिश्रमिक भन्दा बाहेक अन्य सुविधा केही पनि दिएन। 5 वर्षसम्म लगाउँदा रत्न पार्कको कुरा हो यो, नेपाल विद्युत प्राधिकरणको प्रादेशिक कार्यालय अन्तर्गत 22-24 वटा तपाईँको चाहिँ त्यसको चाहिँ वितरण केन्द्रहरूमा काम गर्ने श्रमिकको विषयवस्तु मैले भन्दैछु। त्यहाँ काम गर्ने श्रमिकको 75 को असोजदेखि काममा लगाइयो, 81 को वैशाखसम्म काममा लगाइयो, उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराइएन। अनि त्यो श्रमिक अन्याय, त्यो त सङ्गठित श्रमिक हो, यहाँ त असङ्गठित श्रमिकको कुराकानी गरेर हामी गरिरहेछौँ, तर सङ्गठित श्रमिकहरू त्यति मरिरहेछन्। रत्न पार्कमा, सिंहदरबारको छेउमा श्रमिकहरू अन्यायमा पर्दा सरकारले वास्ता गर्नु पर्दैन, त्यसको बारेमा चाहिँ डाटा लिनु पर्दैन, हामीले उजुरी हालिसकेपछि त्यसको बारेमा चासो लिनु पर्दैन, चनाखो बन्नु पर्दैन। त्यस कारणले श्रमिकले न्यायको निमित्त भिख माग्न जाँदा ऊ महँगोमा पर्छ, त्यस कारणले श्रमिकहरू अगाडि बढ्दैनन्। सरकारले त्यो हेल्प डेस्कको तुरन्त स्थापना गर्नुपर्छ र श्रमिकलाई त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुको निमित्त सहजताको वातावरण सिर्जना गर्नुपर्छ। त्यति गर्यो भने श्रमिकहरू अनि पछिल्लो समयमा यो सचेतना श्रमिकलाई जागरुक कसरी बनाउने, त्यसमा आबद्धता। श्रमिकलाई त के परिरहेछ अहिले, यो त नेपाल सरकारको कर्मचारीले पाउने सुविधा होला सामाजिक सुरक्षा कोष भन्ने परिरहेछ। उनीहरू अगाडि आउन चाहेका छैनन् अहिले पछिल्लो समय। सामाजिक सुरक्षा कोष भनेको नेपाल सरकारको श्रम के अरे कर्मचारीले पाउने सुविधा होला, यो हामीले पाउने होइन होला भन्ने छ। हेर्नुहोस्, सरकारले कहाँ पढायो? ल हजुरहरूले यहाँ चासो लिनुभयो, हामीलाई बोलाउनु भयो, हामीले तपाईँहरूले राख्नुभएको प्रश्नको हामीले जिज्ञासा दियौँ। अब हामीले फिल्डमा श्रमिकको विषयवस्तु बारेमा श्रमिकको समस्या पढेर चाहिँ हिँडिरहेछौँ। त्यहाँ श्रमिकको चेतना त्यस्तो छ। त्यो गिटी कुट्ने श्रमिकले कहाँ थाहा पायो श्रम ऐन? श्रम ऐनलाई कसले पढायो? सामाजिक सुरक्षा कोष भन्ने उसलाई कुन चराको नाम के थाहा छ? त्यस कारणले श्रमिकले न्याय पढाएको छैन, श्रमिकलाई कसैले पनि पढाएका छैनन्। यहाँ आयो सिंहदरबारमा आउनु, यहाँ तपाईँको त्यो ऐनका बुकहरू ठेलीहरू आउनु, यहाँ संस्था खडा हुनु त्यो ठुलो कुरो होइन। यो त हुन्छ, राज्यले एउटा खडा गर्यो, तर यसलाई सबै देशभरिका श्रमिकहरूलाई चाहिँ समेट्नको निमित्त त त्यस्तै किसिमको चाहिँ योजना पनि चाहियो नि, त्यस्तै किसिमको कार्यान्वयनको पाटो पनि सक्रियता चाहियो नि। हामीले हाम्रो सङ्गठनबाट, म अलिकति छुचो मान्छे पनि हो, मैले त्यो संस्थामा सामाजिक सुरक्षा कोषको जुन संस्थामा खबरदारी गर्ने क्रममा त कुनै पनि कसर बाँकी राखेको छैन। अहिले पनि खबरदारी गरिरहेको छु। यो श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग मसँग तर्केर हिँड्छ, मसँग तर्केर नहिँड्नुहोस्, तपाईँ फिल्डमा जानुहोस् भनेर हामीले भनिरहेछौँ। हेर्नुहोस्, टाढा जानु पर्दैन, तपाईँलाई म गाडी भाडा पनि तिरेर लिएर जान्छु, तपाईँ ऊ त्यहाँ लैनचौरमा जानुहोस्, ऊ त्यहाँ बनेपाको नगरपालिकामा जानुहोस्, ऊ त्यहाँ बौद्ध क्षेत्र विकास समितिमा जानुहोस्। अहिले पनि श्रमिक रोएर बसिरहेछ, सङ्गठित क्षेत्रका श्रमिकहरू। यस्तो अवस्था छ भने तिनीहरूलाई न्याय निरूपणको निमित्त एउटा वकिलले त्यत्तिकै त त्यो म श्रमिक भएँ, मैले तारानिधि पन्त सरलाई चाहिँ मैले वकिल नियुक्ति गरेँ, उहाँले मलाई निःशुल्क रूपमा त त्यत्तिकै गर्नुहुन्न, उहाँको लखम चल्नु पर्ला। अनि म उहाँबाट जाँदा एउटा निवेदन लेख्दा 5000 लिनुभयो भने मैले कहाँबाट ल्याउने? अनि सर्वोच्च अदालतमा पुग्दा चाहिँ मेरो घरबारै गयो भनेदेखि त मैले सामाजिक सुरक्षा कोष भनेर बस्ने कि घरबार चाहिँ धानेर बस्ने? एउटा श्रमिकको त घरबार जान्छ नि त, खाइदिन्छन्। अब तिर्नु परेको, राजस्व तिर्नु परेको, उहाँ जानु परेको, वकिललाई तिर्नु परेको, वार्तामा जानु परेको, छलफलमा तपाईँको एकछिन वार्तामा बस्दा वकिल साहबले 2000 रुपियाँ त लिनुहुन्छ होला थोरैमा पनि। अनि त्यो तिर्दा तिर्दा श्रमिक त्यो सामाजिक सुरक्षा कोष पर्खेर बस्छ त, अनि ऊ मर्ने अवस्था पुग्छ। मैले अघि नै हजुरलाई भने, विराटनगरको दुर्गा कुमारी तामाङ बिचरा रुँदै आउनु भएको थियो। सिंहदरबारको अगाडि रहेको सामाजिक सुरक्षा कोषको भवन पहिला यहाँ थियो। उहाँ आउँदै गर्दा उहाँ छोरीको साथमा आउनुभएछ, उहाँको श्रीमान बित्नुभयो, जी फोर्सले उहाँलाई अन्याय गर्यो। 78 सालमा हालेको मुद्दा 81 सालमा सर्वोच्चबाट चाहिँ फैसला भएर गयो। सामाजिक सुरक्षा कोषबाट कार्यान्वयन गर्दाखेरि चाहिँ 5 महिना लाग्यो, किनभने उसलाई पत्र काट्नु पर्यो, रोजगारदातालाई बोलाउनु पर्यो। म 50,000मा मिल भन्छ, 1.5 लाखमा मिल्नुहोस् तपाईँ, 1.5 लाखमा आउँदैन भन्छ। सर्वोच्चबाट फैसला भएर चाहिँ तपाईँको तिर्नुपर्छ भनेको कुरा त पछिल्लो समयमा 6 महिना पछाडि 15,95,623 रुपियाँ समथिङ कति पैसा चेक मार्फत भुक्तानी गरेको, यो अस्ति 2 महिना अगाडिको कुरा हो। त्यो हामीले 4 वर्ष लगायौँ भनेपछि एउटा श्रमिकले सामाजिक सुरक्षा कोषको सुविधा लिनको निमित्त, त्यो पनि तपाईँको आश्रित परिवार सुरक्षा योजना अन्तर्गतको सुविधा प्राप्त गर्नुको निमित्त 4 वर्ष लाग्छ भने अब यो 200 300 500 जना श्रमिकलाई ठगेको विषय त त्यो कति वर्ष लाग्छ भनेपछि यस्तो कन्डिसन छ। त्यस कारणले नेपाल सरकारको नियामक निकाय, सम्बन्धित संस्था र चनाखो हुनु पर्यो, कार्यान्वयनको पक्ष मजबुत हुनु पर्यो र श्रमिकलाई सचेतना जगाउनु पर्यो। सामाजिक सुरक्षा कोष भनेको यो हो, सामाजिक सुरक्षा कोषले यो सुविधा दिन्छ, सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि हामीले पेन्सन पाउँछौँ, तपाईँ चाहिँ अलिकति जागरुक हुनुपर्छ, तपाईँको तर्फबाट यति कट्टा हुन्छ, रोजगारदाताले यति जम्मा गर्छ, राज्यको चाहिँ तर्फबाट चाहिँ दायित्व यति वहन गर्छ राज्यले, हामी यति सहयोग गर्छौँ भन्ने कुरा त राज्यले भन्नु पर्ला नि त, जनताबाट जानु पर्ला नि त। जनताबाट नजाँदाखेरि चाहिँ अहिले एउटा उम्मेदवार, क्षेत्रको उम्मेदवार त नचिन्ने भइसके जनता भनेदेखि कानुन कसले चिने होला क्या? कसलाई फुर्सद होला कानुन पढेर बस्ने? बाख्रा चराएर बस्ने तपाईँको श्रमिकलाई कानुन पढ्ने फुर्सद छैन, त्यहाँ गोठामा चाहिँ तपाईँको मल सोरेर बस्ने श्रमिकलाई तपाईँको कानुन पढ्ने फुर्सद छैन। त्यस कारणले हामीले त्यो स्थानीय तहबाट चाहिँ सचेतना जागरुक गराउने र हेल्प डेस्कको व्यवस्था गर्ने काम चाहिँ तत्काल गरिदियो भने राज्य अलिकति सक्रिय भयो कि हाम्रो तर्फबाट हाम्रो तर्फ हामीलाई न्याय दिनको निमित्त भन्ने श्रमिकले सोध्छ। र यो जनसङ्गठनहरू अथवा यो श्रमिक सङ्गठनहरूलाई पनि अलिकति एक्टिभ गराउने पनि राज्यकै काम हो। किनभने नेपाल सरकारको न्यायिक निकायमा श्रम तथा व्यवसायजन्य सुरक्षा विभागमा दर्ता प्रक्रियाबाट प्रमाणपत्र धारण गरेर यो श्रमिकको विषयमा हामी अहोरात्र खटिन्छौँ, हामीलाई कुनै पनि सुविधा चाहिएन, हामीलाई कुनै पनि नाफा चाहिएन, हामी पनि श्रमिक हो नि त, हामी पनि कुनै क्षेत्रमा श्रम गरेर त तपाईँको यो सङ्गठनमा छौँ, त्यस कारणले हामी सहयोग गर्छौँ भनेर राज्यलाई भन्दा पनि राज्य हामीसँग समन्वय पनि गर्दैन, हामीबाट आउँदैन राज्य, त्यो राज्यको निकाय सामाजिक सुरक्षाको हामीसँग तर्किन्छ। हामीले टेलिफोन गर्दा पनि तपाईँको उनीहरू अलिकति बेखबर पर्छ, तर हामीसँग समन्वय त गर्नु पऱ्यो नि, हामीलाई बोलाउनु पऱ्यो, कहाँ कहाँ समस्या छ त्यसको पहिचान गर्नु पऱ्यो। यो विषयमा गयो भने राज्यले अलिकति भनौँ न यो संस्थाले न्याय पाउँछ कि अथवा सामाजिक सुरक्षा कोष अलिकति मजबुत हुन्छ कि जस्तो लाग्छ। सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषको अवधारणामा ल्याउनुपर्छ भन्ने हाम्रो खबरदारी हो। त्यो सामाजिक सुरक्षा कोषमा नल्याइकन हुन्न, तर राज्य सक्रिय भयो भने सामाजिक सुरक्षा कोष सफल हुन्छ भन्ने मलाई लाग्छ।
हस्, हजुरहरू दुवैलाई धेरै धेरै धन्यवाद छ। श्रमिकहरूलाई सामाजिक सुरक्षा प्रदान गर्नु कुनै पनि दयाको विषय नभइकन चाहिँ यो चाहिँ संविधानबद्ध राज्यको दायित्व हो भन्ने जुन विषयमा आज गहन रूपमा छलफल गरिदिनु भयो। यहाँ भएको विभिन्न समस्याहरूलाई चाहिँ एकदम छर्लङ्ग पार्ने हिसाबले अथवा आगामी दिनमा कसरी जान सकिन्छ त श्रमिकहरूको सामाजिक सुरक्षा हक अधिकारलाई सुनिश्चित गर्न भन्ने विषयमा चाहिँ यति धेरै विस्तृत रूपमा जानकारी दिनुभयो र आफ्नो बहुमूल्य समय हामीलाई छुट्याइदिनु भयो। हजुर दुवैलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र मेरो केही चाहिँ सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ चरणबद्ध रूपमा चाहिँ एउटा चाहिँ राज्यले समेटिने एउटा चाहिँ नीति ल्याओस् होइन, तपाईँहरू मार्फत चाहिँ यो भन्न चाहन्छौँ। त्यसपछिबाट यो जुन रोजगारदाताको लागि चाहिँ जुन अब चाहिँ अहिले नारायणजीले राख्नुभयो एकदम यथार्थ, उहाँले त्यो राखेको चाहिँ श्रमिकले बुझ्ने भाषामा फिल्डमा गएर आएको त्यो तितो यथार्थ सत्य हो होइन, त्यो तितै हुन्छ, त्यो मजदुरले बुझ्नको लागि चाहिँ त्यो भाषा उहाँले व्यक्त गरिरहनु भएको छ। त्यसको लागि चाहिँ अब रोजगारदाताहरूलाई चाहिँ प्रोत्साहन गर्ने र कडाइको साथ पनि उहाँहरूलाई चाहिँ त्यसमा आबद्ध गराउने, यी दुवैको चाहिँ प्रोत्साहन र कडाइमा चाहिँ सन्तुलन ल्याउनुपर्छ। र अर्को कुरो चाहिँ जुन कोषको तर्फबाट पनि सामाजिक सुरक्षा कोषबाट यसमा चाहिँ पारदर्शिता र अनि सबै श्रमिकले चाहिँ यसलाई आबद्ध हुने त्यो डिजिटल जुन अहिले चाहिँ हामीले गरिरहेको छौँ त्यो डिजिटल प्रविधिको चाहिँ तपाईँको चाहिँ त्यो प्रणालीको चाहिँ सरल तरिकाले बुझ्ने भाषामा चाहिँ त्यो डिजिटल प्रणालीलाई चाहिँ लागू गर्न सक्नुपर्छ। र अर्को चाहिँ श्रमिक जुन सचेतना अभियानलाई चाहिँ व्यापक रूपमा चाहिँ लान चाहिँ सबै चाहिँ सरकार निकायहरू लागू गर्नु के अरे लागि पर्नुपर्छ। र अरूको चाहिँ तर्फबाट चाहिँ सरकारको तर्फबाट सहयोगदान गर्ने कुरामा चाहिँ होइन अलिकति पनि कन्जुसाइ गर्नु हुँदैन। विशेष गरी यी सबै जति पनि आएको छन् जुन समस्याहरू आएको छन्, कानुन पनि बनेको छ, तर कानुन लागू गराउने अथवा पालना गर्ने निकायले नगरिदिएको कारण, मोनिटरिङ गर्नेले अथवा नियामक निकायले गर्न नसकेको कारण ती कठिनाइहरूलाई चाहिँ सरल तरिकाले हल गर्न नसकेको कारण चाहिँ यी आएको हुन्। हामीले सरल तरिकाले यी चाहिँ यो लान सक्छौँ, त्यो विधि त्यहीँभित्र छ, तर यसलाई चरणबद्ध रूपमा यसलाई चाहिँ लागू गर्ने एउटा नीतिमा चाहिँ हामीले ढालेर जान सक्यौँ भने यो निश्चय पनि हामी सफल पुग्छौँ। बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। जय होस्। हस्।